दर्शकवृन्द, यति बेला हामी पेल्काचौरमा रहेको मनकामना मन्दिरमा रहेका छौँ। यस मन्दिरमा आज विजयादशमीको अन्तिम दिन पूर्णिमाको दिन विशेष पूजाआजा हुने गर्दछ। यस मन्दिरमा तपाईँको चाहिँ दसैँको पूर्णिमाको दिन भक्तजनहरूको चाहिँ भिड लाग्ने गर्दछ। यस मन्दिरको चाहिँ थप जानकारी दिनको लागि हामीसँग यति बेला यस मन्दिरका पुजारी बुवा हामीसँग हुनुहुन्छ।
मन्दिरमा पूजा हुने स्वस्थानी महिना हुँदैन, सोह्र श्राद्ध हुँदैन, नवदुर्गाको नवमीभन्दा अगाडि हुँदैन।
हजुर हजुर।
र यहाँ एकादशी र औँसी बाहेक अघिपछि त्यसै कराकर परेर चलाउँछौँ हामीले पूजा।
ए हजुर। अनि यहाँ दर्शन गर्नको चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ भक्तजनहरू?
त्यस्तो गरेर दर्शन गर्नु त आउँछ, काठमाडौँतिर पनि आउँछ, भैरवातिर पनि आउँछन्, पोखरा, ए कति कति मान्छे त आउँछ।
आउँछ।
फोन गऱ्यो भने म फोनमा गरेर ढोका खोल्न आइदिन्छु, खोलेर दर्शन गरेर आनन्द।
ए हजुर। अनि के छ यहाँ तपाईँको चाहिँ यहाँ आउने भक्तजनहरूले के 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 आशीर्वाद के माग्नुहुन्छ?
आफूले के माग्नुहुन्छ त्यो पुर्याएकै छ।
उहाँ जस्तै यहाँको विशेषता तपाईँ यो पुरा हुन्छ भन्ने हुन्छ नि त।
त्यो पुरा अब जो यहाँ दर्शन गर्न आइसकेपछि इच्छा पुरा पनि हुन्छ, भइरहेको छ।
हजुर। कसैले चाहिँ भर्ती हुँ भन्छन् होइन?
कसैले राम्रो केटी पाओस् बिहा गर्नुहुन्छ, के कसैले धन सम्पत्ति बढोस् भन्छ, कसैले होइन दौपाय चौपाय बढोस् भन्छ, कसैले है आफ्नो आफ्नो मनको भावना पुरा भएको छ।
हजुर हजुर। ए हजुर। हजुरको शुभ नाम?
मेरो लिलबहादुर थापा मगर,
ए हजुर, यहीँको स्थानीय हुनुहुन्छ?
म यही मेरो घर यही राम्चे भन्ने हो, यही हाम्रो यही 12 नम्बर वार्डको।
ए हजुर। ए हुन्छ बुवा, हस् हस्। दर्शकवृन्द, यहाँ दर्शन गर्यो भने यस मन्दिरमा मनकामना मन्दिरमा दर्शन गर्यो भने विभिन्न आँटेताकेको कुराहरू पुरा हुने अनि तपाईँको चाहिँ बिहा नभएका जोडीहरूले यहाँ आएर चाहिँ दर्शन गर्यो भने उनीहरूले भनेअनुसार बिहा हुने अनि तपाईँको चाहिँ धन सम्पत्तिहरू जोडिने, आफ्नो चाहिँ वस्तुहरू तपाईँको चाहिँ गाई वस्तुहरूलाई राम्रो हुने अनि भर्ती नभएकाहरूलाई ले चाहिँ यस मन्दिरमा दर्शन गर्यो भने उनीहरूको चाहिँ इन्डियन आर्मीहरूमा नेपाल आर्मीहरूमा भर्ती हुने, भक्कलहरू पुरा हुने गरेको चाहिँ हामीलाई भर्खरै चाहिँ पुजारीले चाहिँ यस मन्दिरको पुजारीले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरी यस मन्दिरमा दर्शन गर्दाखेरि तपाईँ विदेश जानेहरूले दर्शन गरेको खण्डमा विदेश उनीहरूलाई चाहिँ भिजा पनि प्राप्त हुने हाम्रो पुजारी बुवाले चाहिँ जानकारी दिनुभएको छ। यस मन्दिरमा तपाईँको चाहिँ पुजारी बुवाले भनेअनुसार काठमाडौँबाट, भैरवाबाट, पोखराबाट अनि वालिङ, स्याङ्जा लगायत स्थानीय यहाँको चाहिँ नजिक चाहिँ पर्ने महानुभावहरूले यस मन्दिरमा दर्शन गर्नुहुने गरेको जानकारी प्राप्त भएको छ। यो मन्दिर पुतलीबजार नगरपालिका वार्ड नम्बर 12 पेल्काचौर भन्ने भन्दा केही माथि रहेको छ। यस मन्दिरको इतिहास हेर्दा यो मन्दिरमा एकादशी, स्वस्थानी, साउने महिना, सूर्यग्रहण, नवदुर्गा, औँसीहरूमा तपाईँको चाहिँ
यहाँनिर हाम्रो पत्रकारज्यू पनि रिपोर्टिङ गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ पूजा नहुने बताइएको छ। यस मन्दिरमा हाम्रो चाहिँ तल उनियाचौर जाडखोलाबाट करिब 1 घन्टाको यात्रापछि हामी यस मन्दिरमा आउन सक्छौँ। दर्शकवृन्द।
तनाव त हो, तर आनन्द लागिरहेको छ।